Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी महत्त्वपूर्ण दुईवटा मुद्दामा छलफल गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई सो पदका निम्ति सर्वोच्च अदालतले अयोग्य ठहर गरिसकेपछि जे जे प्रश्नहरू उत्पन्न भएका छन् तिनको विश्लेषण आज हामी गर्छौँ। साथै संविधान संशोधन विधेयक अन्ततः विपक्षीहरूको अवरोधका बीच, होहल्लाका बीच व्यवस्थापिका संसदमा पेश भएको छ र अब के हुन्छ, निकास कसरी आउला, त्यसमा पनि हामी केन्द्रित हुने कोसिस गर्छौँ। हामीसँग विश्लेषक पुरञ्जन आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब अख्तियार प्रमुख लोकमान सिंह कार्कीज्यूलाई सर्वोच्चले अयोग्य ठहर गर्यो। यो सँगै एउटा जल्दो बल्दो रूपमा प्रश्न के उब्जियो भने उनलाई त सर्वोच्चले अयोग्य भन्यो भन्यो, तर जसले उहाँलाई चाहिँ अख्तियारको प्रमुख बनायो उनीहरूको सवालमा के हुनुपर्ने हो?
होइन, अब यस्तो छ, यो 3.5 वर्षदेखि यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा थियो है। हाम्रो वकिल एकजना अर्जेलजीले यसलाई मुद्दा हाल्नुभएको थियो। पहिला चाहिँ यो मुद्दा चाहिँ खारिज भएको हो, पछि फेरि रिभ्यूमा गएपछि अहिले यो मुद्दा बिउतिएको थियो। अब यसको हेर्नुहोस् न, अब नेपालको यसले यो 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 निर्णयले चाहिँ तिनीहरूलाई के हुनुपर्थ्यो भनेर भन्दा पनि तपाईँले भन्नुभएको प्रश्न चाहिँ मल्लजी के छ भने हाम्रो होल यो जुन अहिलेको सिस्टम छ नि, स्टेटको जुन सिस्टम छ, चाहे जुडिसियरी होस्, चाहे एक्जिक्युटिभ होस्, चाहे इभन if चाहिँ अब लेजिस्लेटिभ होस्, यो तिनटैमा चाहिँ गम्भीर प्रश्नहरू आयो यो निर्णयबाट है। किनभने यो तिनटै चिज चाहिँ लोकमान सिंह प्रकरणमा इन्भल्भ भएको छ। लेजिस्लेटिभले चाहिँ महाभियोग प्रस्ताव चाहिँ दर्ता गराएको थियो, अगाडि बढाउन सकेन होइन। अब त्यही एक्जिक्युटिभको चाहिँ चिफले हिजो चाहिँ अब प्रस्तावक थिए होइन। अब उच्च स्तरीय संयन्त्रबाट त्यसलाई चाहिँ राष्ट्रिय सहमति जस्तै गरेर चाहिँ नियुक्त गरेका थिए, जबकि लोकमान सिंह कार्कीको चाहिँ जीवन जुन हो त्यो धेरै लुकेको थिएन कि ट्रान्सपरेन्ट थियो सबैको अगाडि। उनको नियुक्ति राजप्रसाद परिषदबाट भएको हो, उनको योग्यता पुग्छ कि पुग्दैन त्यहाँ 41 सालबाट चाहिँ नियुक्ति हुँदाखेरि ती सबै कुराहरू हिजो यो होल सिस्टमले, हाम्रो यो होल सिस्टमले चाहिँ त्यो सबै कुराहरूलाई भ्यालिड ठानेको थियो है। अब यसको पछाडि चाहिँ बडो ठुलो चाहिँ नेपाल के छ भन्दाखेरि चाहिँ एउटा अहिले नेपालमा किन चाहिँ गभर्नेन्स छैन, किन करप्सन छ, नेपाल किन आज यो हालतमा छ, नेपालको पोलिटिकल पार्टीहरूको चाहिँ कसरी चाहिँ अगाडि बढिरहेका छन् भन्ने एउटा लामो आयाम यसको छलफलमा हुन्छ। अब मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ यो निर्णयसँगै चाहिँ एउटा ठुलो अवसर आएको छ नेपालमा पोलिटिकली यसलाई चाहिँ सर्जरी गर्ने होइन। जस्तो अहिले तपाईँ यो निर्णय आइसकेपछि के देखिन्छ भने लोकमान सिंह कार्कीको गल्ती कम, लोकमान सिंह कार्कीको जीवन ट्रान्सपरेन्ट थियो, उनी त यही थिए, त्यस्तै लोकमान सिंह कार्कीलाई चाहिँ हिजो पोलिटिसियनहरूले नियुक्ति गरेका हुन्। त नियुक्तकर्ताहरूको बारेमा धेरै ठुलो प्रश्न चाहिँ सोसियल मिडियामा, तपाईँ हाम्रो छलफलमा, मेरो घरमा सबैतिर यो के उठिरहेको छ भने अगर यस्तो थियो, योग्यता पनि नपुगेको, चरित्र पनि नभएको होइन, र चाहिँ अब चाहिँ महाभियोगको प्रस्ताव पनि लाउनु पर्ने नियुक्त भइसकेपछि त्यस्तो खालको थियो भने तिमीहरूले किन नियुक्ति गर्यौ, त्यो नियुक्ति गर्ने बेलामा चाहिँ के भएको थियो त भनेर भन्ने कुरा छ होइन। र आज चाहिँ फेरि चाहिँ यही सुप्रिम कोर्टको चाहिँ तपाईँले अब नोटिस गर्नुभयो भने यही सुप्रिम कोर्टको दुईवटा न्यायाधीश यसमा चाहिँ भनौँ न अब इन्भल्भ भइसकेका छन् पहिले नै।
हो,
एकजना चाहिँ अब एक्जिक्युटिभ पावर पनि लिएर बस्नुभएको थियो होइन, त्यतिखेर चाहिँ उहाँसँग चाहिँ झन्डै चाहिँ जुडिसियरी पावर पनि थियो, उहाँ यसको प्रस्तावकै हुनुहुन्थ्यो होइन, दामोदरजी पनि हुनुहुन्थ्यो।
खिलराज र दामोदर दुईजना।
अब यही सुप्रिम कोर्ट हो, आज यही सुप्रिम कोर्टले चाहिँ यसलाई चाहिँ प्रधान न्यायाधीशका चाहिँ यस्ता अनेकन चाहिँ कुराहरूलाई पनि उल्टाइरहेको छ है। अब हिजोसम्म चाहिँ महाभियोग प्रस्ताव चाहिँ नियुक्त भइसकेपछि लोकमानले गरेको काम कारबाहीको चाहिँ विरुद्धमा महाभियोग प्रस्ताव आएको थियो, योग्यताको बारेमा त आएको होइन होइन। अब त्यो बाँकी नै छ फेरि। भनेको मतलब यहाँ होल हाम्रो सिस्टम मैले के देखेको भने मलाई लोकमान सिंह अहिले जानु या उनीमाथि कारबाही हुनुले धेरै खुसी पनि मनाएको छैन, धेरै दुखी पनि बनाएको छैन। हाम्रो सिस्टम चाहिँ धेरै करप्ट छ भन्ने कुराले धेरै दुखी तुल्याएको छ।
तर यो जो सिस्टम जहाँ तपाईँले इङ्गित गर्नुभयो, जहाँ करप्टको कुरा तपाईँले इङ्गित गर्नुभयो, त्यो ठाउँमा हिजोको फैसलाले पनि अलिकति प्रहार गरेको जस्तो देखिन्छ। जस्तो लोकमानलाई नियुक्त गर्दाखेरिको अवस्थाका सबै प्रक्रियाहरू बदर, राष्ट्रपतिले जो नियुक्त गर्नुभयो त्यो पनि बदर, प्रधान न्यायाधीशज्यूले जो शपथ गराउनु भयो त्यो पनि बदर।
त्यो पनि बदर।
प्रधान न्यायाधीश भनेको त सर्वोच्च अदालतको प्रधान न्यायाधीश नि त होइन, एउटा प्रधान न्यायाधीशले चाहिँ शपथ गराउनु भयो, त्यही सर्वोच्च अदालतबाट अहिले त्यो कुरा बदर गरियो होइन।
त्यसैले चाहिँ मल्लजी हेर्नुहोस् है,
यी सबै कुराहरूलाई प्रहार गरिसकेपछि अब सर्वोच्चको हिजोको फैसलालाई केवल लोकमानलाई पदमुक्त मात्र गरेन, यसले अन्य कुरालाई पनि प्रहार गरिसकेपछि त्यो कुराको सङ्केत के हुन सक्छ?
होइन होल स्टेटको चाहिँ एपाराटसहरू भन्छ जुन चाहिँ हामीसँग छ, जुनसँग हामी विश्वास, हाम्रो विश्वास चाहिँ हुनुपर्छ, कनेक्ट हुनुपर्छ, त्यो माथि धेरै ठुलो चाहिँ हिट गरेको छ हिजोको निर्णयले कि चाहिँ यी सबै प्रकरणहरू जो थियो त्यो सबै चाहिँ अब एकदमै तितो शब्दमा भन्दाखेरि चाहिँ हिजो लोकमानको निर्णय जुन ढङ्गले भयो त्यसमा तिमीहरू चाहिँ जानी जानी तिमीहरूको बदनियतपूर्ण यो निर्णयहरू भएका छन्। यो निर्णय मात्रै होइन, यसलाई सदर गर्ने, नियुक्ति गर्ने सबैको यी काम कारबाहीहरू बदनियतपूर्ण छ। त अहिले तिमीहरूले चाहिँ यसलाई चाहिँ अब हिजोको निर्णयबाट चाहिँ यसलाई चाहिँ अब सच्याउने एउटा चाहिँ रियलाइज गर्ने यी सबैलाई कि यस्तो पनि निर्णय कहीँ गर्छन्, यस्तो हास्यास्पद निर्णयहरू भनेर भन्ने एउटा ठाउँ चाहिँ सबैलाई दियो र त्यही कुराको अहिले हामी बहस गर्दैछौँ। अब मूल कुरो
यो कुरा भोलि सर्वोच्चमा पनि उठ्न सक्छ नि, कसैले रिट हालिदियो भने होइन, नियुक्त गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ भनेर।
होइन उठिहाल्छ नि, उठ्न सक्छ। होइन यस्तो छ नि, नियुक्त गर्नेहरू त अधिकांश चाहिँ पोलिटिकल छन् होइन, त्यसलाई सदर गर्ने चाहिँ अब राष्ट्रपति या भनौँ न अब जुडिस होइन, नियुक्त गर्नको लागि चाहिँ राष्ट्रिय सहमति गर्ने पोलिटिसियन छन्। अब पोलिटिसियनहरूले सजाय पाउने भनेको अब जुडिसियरीबाट हो र पिपुलबाट हो। पिपुलबाट मलाई लाग्छ सजाय चाहिँ अब कुन ढङ्गले पाउँछन् भन्दाखेरि भोटिङबाट पाउने हो होइन। अब आज चाहिँ एउटा म सुन्दै थिएँ चाहिँ कोही मरिसके, कोही चाहिँ अब चाहिँ छोडिसके राजनीति भन्ने पनि चाहिँ पोलिटिसियनहरूको आवाज आएको छ। तर क्राइम गर्नेले चाहिँ क्राइम गरिसकेपछि मरुन् कि बाँचुन् कि त्यो क्राइम हो, त्यो गलत हो भनेपछि त्यसलाई कहीँ न कहीँ त्यसलाई स्थापित गर्नुपर्छ, त्यसलाई राख्नुपर्छ। नभए आज लोकमान जान्छन्, भोलि विश्वमान आउँछन्, हाम्रो सिस्टम यही हुन्छ, हाम्रो पोलिटिकल पार्टीको टेम्पटेसनहरू यही हुन्छन्, यिनीहरूको निर्णय गर्ने तरिकाहरू यही हुन्छन् र मुलुक त यसै गरी चाहिँ सधैँभरि चाहिँ अधोगतितिरै जाने भयो। मूल कुरो के छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ बडो अचम्म के लागेको छ भने यो लोकमान सिंह कार्कीको चाहिँ आज उनले चाहिँ सजाय पाएका हुन् कि उनी पदमुक्त भएका हुन् कि उनले चाहिँ सफाइ पाएको हुन् भन्ने कुरा म कन्फ्युज छु। मलाई त उनले हिजोको सुप्रिम कोर्टबाट सफाइ पाएको जस्तो लाग्यो। सफाइ कुन अर्थमा भने उनले कहिले पनि लुकाएर आफ्नो बायोडाटा त्यहाँ पेस गरेनन् होला, उनको जीवन पनि लुकेको छैन। सबै कुरा यो थाहा पाउँदा थाहा पाउँदै पनि होइन योग्यतै नपुगेको मान्छेलाई नियुक्त गर्ने चाहिँ यो कस्तो किसिमको चाहिँ निर्णय हो?
त्यही त
उनले त मतलब हिजो त लोकमान सिंह कार्कीको लागि खुसीको दिन हो। महाअभियोग भएको भए, महाअभियोग प्रस्ताव अगाडि बढेको भए त्यो पोलिटिकल डिसिजन हुन्थ्यो। उनले गरेको काम कारबाहीहरूमा चाहिँ होइन मान्छेहरूले चाहिँ ए यिनी चाहिँ पदको दुरुपयोग गरे भन्ने हुन्थ्यो। उनले हिजो चाहिँ पद पाउनको लागि त उनी त्योभन्दा अगाडि नै योग्यता क्रममा आइसकेका थिए, मुख्य सचिव भइसकेका थिए, पोलिटिकल पार्टीहरूले चाहिँ सचिव बनाइसकेका थिए होइन, उनी त्यो ढङ्गले आइसकेका थिए। अब हिजो त उनले त हिजो सफाइ दिनुपर्ने केही कारण थिएन। मेरो योग्यता छ कि छैन भन्ने कुरामा योग्यता छैन उनले भनिदियो। अब यो कुरो त पहिल्यै चाहिँ भन्दै गयो त ऊ त्यहाँ जाँदै जाँदैन थियो होला नि।
जाँदै जाने थिए। हो, उनका विषयमा राजनीतिक सहमति गरेर नै उनी गएका हुन्।
त हिजो उनले चाहिँ फेरि यो कुरो लोकमानजीले चाहिँ लुकाएर पनि प्रस्तुत गर्नुभएको थिएन होला, सबैलाई थाहा थियो सार्वजनिक जीवनमा बस्ने मान्छेको। त्यस कारणले हिजो लोकमान सिंह कार्कीले पाएको भनेको सफाइ हो। उनको ट्र्याक रेकर्ड चाहिँ होइन, उनलाई उनको उच्च चरित्र छ कि छैन भनेर भन्ने कुरामा चाहिँ हामी विवाद गर्न सक्छौँ। उनको योग्यता थियो कि थिएन, त्यो मान्छे त्यो पदको लागि योग्य हो कि होइन, मिनिमम क्वालिफिकेसन छ कि छैन भन्ने कुराको त त्यो कुरो त जब चाहिँ आउँछ उनको चाहिँ अगाडि उनलाई नियुक्त गर्ने बेलामा त्यहाँ चाहिँ उनलाई नियुक्त गर्ने मान्छे सबैभन्दा अयोग्य उनलाई नियुक्त गर्ने मान्छेहरू हिजो देखिए, उनी योग्य नै देखिए। उनले चाहिँ मिनिमम योग्यता नपुगेको मान्छे पनि योग्य ठहराउनु भनेको चाहिँ अब हामीलाई यो कुरो बडो दुर्भाग्य साथ भन्नुपर्छ कि हिजोको दिन चाहिँ लोकमान सिंह कार्कीले चाहिँ जितेको दिन हो, हारेको दिन होइन।
अब अर्को एउटा मानिसको चासो के छ भने अब उनलाई यहाँले आफ्नो व्याख्या विश्लेषण जसरी गरे पनि सर्वोच्चले अयोग्य ठहर गरिसकेपछि अब उनले पाएको सुविधा र उनले गरेका निर्णयहरूको के हुन्छ त भन्ने छ कि
होइन। अब यस्तो छ, अब पदमा बसिसकेर भएर गरिसकेको काम कारबाहीहरू छ त्यो त उन्मुक्ति नै मिल्छ भन्ने चाहिँ पहिला पहिलाको चाहिँ प्र्याक्टिसमा पनि त्यस्तै खालको छ क्यारे है। अब यसमा स्पेसल केस के हुन्छ म भन्न सक्दिनँ होइन। त्यो चाहिँ अब यस्तो छ, अब महाभियोग प्रस्ताव चाहिँ भोलि चाहिँ अगाडि बढ्यो र महाभियोगबाट पनि उनी चाहिँ अब महाभियोग उनको चाहिँ
त्यो महाभियोग प्रस्तावको अब के अर्थ छ र?
होइन, महाभियोग र यो फेरि भिन्न भिन्नै कुरा हो। महाभियोगमा चाहिँ उनले नियुक्त पाइसकेपछि गरेका काम कारबाहीहरू तपाईँले भन्नुभएको प्रश्न त्यहाँनिर छ। काम कारबाहीहरू चाहिँ उनको चाहिँ पद अनुसारको भएन भने त्यहाँ उनले चाहिँ भोलि सजाय पाउने कुरा छ। सजाय उनले चाहिँ केमा पाउँछन्, जेलमा पाउँछन् कि क्यासमा पाउँछन् कि होइन, या चाहिँ अब उनलाई चाहिँ बोलीमा पाउँछन् कि, त्यो भिन्नै कुरा छ। त्यो महाभियोग बाँकी नै छ उनको। अहिले यो कुरो त के हो भन्दाखेरि चाहिँ नियुक्ति गर्नुभन्दा पहिले हेर्नुपर्ने कुराहरू नहेरेको हुनाले उनको योग्यता र चरित्र, यो कुरो त नियुक्ति गर्नुभन्दा पहिले हेर्ने हो नि।
यहाँनिर चाहिँ संसदले यसो गर्न सक्छ कि सक्दैन? जस्तो सर्वोच्च अदालतले नै लोकमान सिंह कार्कीको मुद्दा टुङ्गो लगाइसकेका कारणले अब महाभियोग प्रस्तावको औचित्य सकियो, यसलाई अगाडि बढाउन जरुरी छैन भन्न सक्छ कि सक्दैन?
त्यो त बोलेको छैन नि, भन्न सक्थ्यो होला होइन, तर त्यो दुइटै चाहिँ अस्तिकै निर्णयले हेर्नु न, अस्तिकै निर्णयले चाहिँ संविधान संशोधनको विषय चाहिँ यो विषय चाहिँ अहिले प्रवेश मात्रै गरेको छ उसमा चाहिँ पार्लियामेन्टमा, यो हाम्रो जुडिसियरीको विषय होइन, सर्वोच्च अदालतको विषय होइन, यो तिमीहरूले अगाडि बढाउन सक्छौ भनेर चाहिँ जुन भन्यो, जुन मूलभूत रूपमा शक्ति पृथकीकरणको जुन सिद्धान्त छ सेपरेसन अफ पावरको, त्यो अनुसारले अहिलेको चाहिँ सुप्रिम कोर्टले काम गरिरहेको छ।
मैले
अहिलेको सुप्रिम कोर्टले उसले जुन बेला उसले रिभ्यूमा मात्रै हात हाल्छ, रिभ्यूमा उसले हात हाल्ने हो। जस्तो अहिले यो योग्यता पुग्यो पुगेन भनेर हिजो रिभ्यू हुँदा त्यही सुप्रिम कोर्टले लोकमान सिंहलाई योग्यता पुगेको मान्छे भनेको छ, त्यहाँ हामी प्रश्न गर्न सक्छौँ सुप्रिम कोर्टमाथि होइन। तर आज त्यही सुप्रिम कोर्टले फेरि के भनेको छ भन्दाखेरि चाहिँ योग्यता पुगेको छैन, चरित्र पुगेन भनेर भन्छ।
त्यही त, एउटा प्रधान न्यायाधीश हुँदा त्यो मान्छे योग्य सक्षम राम्रो हुने, अर्को प्रधान न्यायाधीश हुँदा नहुने।
यसरी के बुझिन्छ भन्दा हामीसँग भएका इन्स्टिट्युसनहरू चाहिँ सिस्टमबाट चलेका छैनन्, लहरबाट चलेका छन्, चाहे त्यो सुप्रिम कोर्ट नै किन नहोस्। हुन्छ, सुप्रिम कोर्टमा कहिलेकाहीँ रिभ्यू हुँदा आफ्नो आफ्नो ढङ्गले चाहिँ होइन व्यक्तिले पनि चाहिँ आफ्नो आधार बनाउँछ निर्णय गर्ने। तर यो निर्णयमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यो अख्तियार प्रमुखको नियुक्तिमा चाहिँ यसमा चाहिँ अब हिजोको दिनमा पनि सबै होल प्रोसेसहरू बदनियतपूर्ण तरिकाले भएका छन्। अहिले पनि जति जे भइरहेको छ यो कुनै सफा नियतले भएको छैन। एउटा लोकमानलाई हटाएर भोलि अर्को विश्वमानलाई चाहिँ ल्याउने चाहिँ अब सिस्टम त्यही छ, निर्णयकर्ताहरू त्यही छन्, कोर्ट त्यस्तै छ है।
अब एउटा यहाँ हाम्रो पार्लियामेन्टको इन्टेन्सन के महिनौ दिनसम्म चाहिँ लोकमान सिंह कार्कीको महाभियोग प्रस्तावलाई उनीहरूले पेन्डिङमा राखे, कहिले यता कहिले उता, कार्यसूचीबाट पनि एक नम्बरबाट हटाएर तेस्रो चौथो नम्बरमा पनि उनीहरूले लगे। अब जब हिजो सर्वोच्चबाट फैसला आउँदैछ भन्ने कुरामा उनीहरू कन्फर्म भए, ढुक्क भए, त्यसपछि उनीहरूले त्यो प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाउने हिजो सर्वसम्मत रूपमा पारित गरे होइन। यहाँनिर के इन्टेन्सन देख्नुहुन्छ तपाईँ?
होइन, प्रशस्तै इन्टेन्सन छ। हाम्रो पोलिटिकल चाहिँ अहिलेको जुन प्रोसेसहरू छ, पोलिटिकल जुन इलेक्सनहरू हुन्छ, पोलिटिकल जुन लिडरहरू छन्, अब तिनीहरूलाई करप्सन गर्नुपर्ने बाध्यता छ। करप्सनको स्रोत के छ भने स्टेटको ट्रेजरीसँग यसको चाहिँ रिलेसन छ। राज्यसँग भएको चाहिँ जति पनि चाहिँ पैसा छ त्यसको ठुलो अंश अहिले पोलिटिकल पार्टीहरूलाई जान्छ, विभिन्न प्रकारबाट, ठेक्का पट्टाबाट, नियुक्तिबाट, सरुवाबाट, बढुवाबाट, कमिसनबाट त्यो पोलिटिकल पार्टीको नेताहरूलाई जान्छ। त्यसलाई चाहिँ संरक्षण गर्नको लागि, त्यसलाई चाहिँ त्यहाँ पुगाउनको लागि चाहिँ बिजनेसम्यानहरू, कमिसन एजेन्टहरू, नियुक्त भएका कर्मचारीहरू, यिनीहरूको एउटा नेटवर्किङ त्यहाँ छ। त्यस कारणले चाहिँ के थियो भने मैले तपाईँको टेलिभिजन र अन्य टेलिभिजन मार्फत पनि भनेको थिएँ, लोकमान सिंह कार्कीको केस, लोकमान सिंह कार्कीको मात्रै होइन, कुनै पनि किसिमको नियुक्तिका केसहरूमा अहिले नेपालको पोलिटिकल पार्टीहरूले त्यसलाई चाहिँ सजाय दिन पनि सक्दैनन्, त्यसलाई हटाउन पनि सक्दैनन्। किनभने त्यो सबै कुराहरू अधिकांश हाम्रो स्टेटको चाहिँ जुन पोलिटिकल चाहिँ स्ट्रक्चर छ त्यो करप्ट छ। त्यो करप्सन कहाँबाट भइरहेको छ भनेर भन्दाखेरि चाहिँ चारवटा ठाउँबाट भइरहेछ। एउटा बिजनेस कम्युनिटीले करप्ट छ, त्यसले पोलिटिकल पार्टीलाई फिडिङ गर्छ। अर्को कर्मचारी करप्ट छ, त्यसले पोलिटिकल पार्टीलाई फिडिङ गरिरहेको छ। अर्को यहाँको डोनरहरूको चाहिँ कन्सल्ट्यान्ट र डोनरहरू करप्ट छन्, त्यसले पनि के छ भने पोलिटिकल पार्टीहरूलाई चाहिँ पैसा दिइरहेको हुन्छ। त तपाईँले यो सबै कुराहरूको लामो कथा छ, यो तपाईँको छोटो टाइममा भन्न सकिँदैन। कसरी गर्छ त यसरी, कसरी यो नेक्ससहरू जोडिएका छन् भन्ने कुरा म केही काल चाहिँ सिंहदरबारमा बसेको हुनाले मेरो आँखा अगाडि केही इभेन्टहरू छन् कि त्यो बडो सिस्टमेटिक छ त्यो।
ठिक छ, अब यसपछि हामी व्यवस्थापिका संसदमा दर्ता भएको, पेश भएको प्रस्तावका बारेमा छलफल गरौँला। दर्शकवृन्द एकैछिन विश्राम लियौँ।
Powered by Hilltech.
दर्शकवृन्द फेरि स्वागत छ यहाँलाई। हामीसँग हुनुहुन्छ विश्लेषक पुरञ्जन आचार्य, फेरि स्वागत छ यहाँलाई।
हस्, ठिक।
अब लागौँ यो हाम्रो व्यवस्थापिका संसदमा हिजो पेश भएको यो संविधान संशोधन विधेयकतर्फ। सुरुमा त भनिएको थियो प्रतिपक्षले पनि हामी पेश गर्न दिँदैनौँ, सत्तापक्षले हामी पेश गर्छौँ, तर अन्ततः पेश भयो। तपाईँ यो सामान्यतः अब प्रतिपक्षकै सहयोगमा यो पेश भएको देख्नुहुन्छ कि साँच्चै नै जेन्युनली प्रतिपक्षले विरोध गरिरहेछ?
अनि अब यो अगर नेपालमा संसदीय व्यवस्था हो भने, अहिलेको व्यवस्था हो भने त्यहाँ एकजना भए पनि प्रतिपक्ष हुनुपर्थ्यो हिजो पेश हुँदाखेरि, त्यो छैन र यो एउटा अनौठो अभ्यास चाहिँ हिजोबाट सुरु भएको छ है। हिजो एकजना पनि चाहिँ अपोजिसनमा मैले देखिनँ त्यो पेश हुँदाखेरि, सबै अपोजिसन चाहिँ यसको विरुद्धमै थियो। तर पनि के छ भने अब व्यवहारिक बाध्यता भन्छन् कतिपय चाहिँ होइन संसदीय व्यवस्थामा र आजकलको नयाँ राजनीतिक टर्मिनोलोजीमा यो प्र्याक्टिकल कम्पलसरी जस्तो थियो। त्यसै कारणले यसलाई हिजो चाहिँ अब ट्रिक एन्ड ट्याक्टिक्सबाट चाहिँ प्रस्तुत गरिएको छ संविधान संशोधन विषय।
भनेपछि यसमा एमाले लगायतका विपक्षी दलहरूको भित्री रूपमा समर्थन नै हो।
अब त्यस यो परिणामले देखाउन सक्छ, तर मलाई के लाग्छ भने एमाले जस्तो पार्टीको समर्थन छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ एमालेको चाहिँ समर्थन यसलाई गर्न अब गाह्रो किन भइरहेको छ भने यो संशोधन प्रस्तावलाई एमाले त काङ्ग्रेसकै हाराहारीको पार्टी हो नि, नेपालको दुई लार्जेस्ट पार्टी हुन्, अहिले मात्रै होइन भोलि पनि रहन्छन् भने त्यो कङ्ग्रेस र एमाले नै हो। एमाले यसलाई पब्लिकली राष्ट्रघाती भन्दैछ होइन, राष्ट्रघाती भन्दैछ।
हो,
यो चाहिँ संसदमा हिजो नारै लगाएको छ।
संसदमा नारै लगायो हिजो,
अब यो राष्ट्रघाती हो, यो चाहिँ देश विखण्डनकारी यो संशोधन प्रस्ताव हो भने अब र अर्को थप उसले के भन्दैछ भने यो कसैको लागि पनि मान्य छैन, यो जनताको लागि पनि छैन, मधेसी मोर्चाको लागि पनि थिएन हिजोसम्म भने यसको औचित्य पनि के हो भनेछ उसले। अर्कोतिर उसले औचित्य चाहिँ यसको चाहिँ छैन भनेछ, अर्कोतिर उसले चाहिँ राष्ट्रघाती भनेछ। अब मलाई के लाग्छ भने हेर्नुहोस्, अब यो संशोधन प्रस्ताव चाहिँ ट्र्यापमा परिरहेको छ है। अब सबैको मनस्थिति के देखिन्छ भन्दाखेरि चाहिँ जसले यसलाई अगाडि बढाइरहेको छ त्यो पनि यो कुनै न कुनै किसिमले यसलाई चाहिँ भोटिङमा लगेर हालिदिउँ, भोटिङमा लगेर हालेपछि जित्यो भने पनि सिकन्दर भइयो, जो जिता वही सिकन्दर, हारे भने पनि हामीले त गर्न खोजेका थियौँ तर के छ भने एमाले र अरू अपोजिसनले मानेन, त्यसले गर्दा यो फेल भयो, अब चाहिँ यसको यो च्याप्टर क्लोज भयो भन्ने खालको मानसिकता सत्ता पक्षको म देख्दछु। अब सफल भयो भने त सफल भइहाल्यो, हामीले सफल पार्यौँ, अब हाम्रो चाहिँ राजनीति अगाडि बढ्छ भन्ने हो। तर
तर सफल हुनुको लागि पनि सानो मेरो त्यसमा पूरक प्रश्न, मधेसी मोर्चाले यसमा परिमार्जन चाहेको थियो यो प्रस्तावमा, तर परिमार्जन पनि भएको छैन।
होइन, मधेसी मोर्चाको स्ट्यान्ड त यसमा एकदमै ढुलमुले, दोधारे र एकदमै अविश्वसनीय छ मधेसी मोर्चाको। मधेसी मोर्चाले यही चिज सुरुमा दर्ता हुँदाखेरि यो संशोधन प्रस्तावमा हाम्रो समर्थन छ भनेको भए मेरो आफ्नो चाहिँ विश्लेषणमा, मेरो आफ्नो चाहिँ जति ज्ञान छ, एमाले यति धेरै चाहिँ बाहिर आउँदैन थियो। उसलाई के लागेको छ भन्दाखेरि चाहिँ एमालेलाई यो प्रस्ताव न मधेसी मोर्चाले बोकिरहेको छ होइन, न हामीले चित्त बुझिरहेको छ, यो कसको लागि हो भन्ने कुरा हो। यसमा यो ठाउँमा पुगाउनुको लागि मधेसी मोर्चा यसपालि चाहिँ के छ भन्दाखेरि चाहिँ एमाले केन्द्रित भएको छ, एमालेसँग उसको बायस देखिन्छ, इस्युमा होइन कि पार्टीमै बायस देखिन्छ। र ऊ के चाहन्छ भन्दाखेरि चाहिँ एमालेलाई नेपालको राष्ट्रिय राजनीतिमा कुनै पनि किसिमले कङ्ग्रेससँग एलायन्स नहोस् भनेर यो दूरी चाहिँ बढाउन खोजिरहेको छ मधेसी मोर्चा है। यसको अब तपाईँको यहाँ टेलिभिजन मार्फतबाट चाहिँ के पनि म भन्न चाहन्छु भने यो भएर यहाँ कन्टिन्युसली चाहिँ अराजकता आउन सक्ने सम्भावना छ। कङ्ग्रेस र एमाले नमिल्दाखेरि यो संविधान कार्यान्वयन हुनै सक्दैन। मधेसी मोर्चा 5% 7% चाहिँ उसको चाहिँ भोट छ, आज भोट ब्याङ्क छ होइन, समर्थन एरिया पनि उसको खुम्चिँदैछ अहिलेको नेताहरूको भने उसले डिस्टर्ब गर्न सक्छ संविधान कार्यान्वयनलाई भने एमाले सक्दैन, उसले पनि सक्छ नि। एमाले अस्वीकार गर्न सक्दैन यो संविधान भोलि पासै भयो भने पनि। त्यस कारणले यसको अहिले जुन ढङ्गले संविधान संशोधनको प्रक्रिया अगाडि बढेछ यसलाई रिथिङ्क गर्नुपर्ने ठन्डा दिमागले एकदम जरुरी छ। यसरी संविधान संशोधन यो गणितीय खेलबाट संविधान संशोधन अहिले गरियो भने यो सत्ता बनाउन हामी गइरहेका छैनौँ कि एक भोट बेसी भयो अनि टक्क लाएर नयाँ सत्ता बनाउने।
त्यो त यहाँ त बडो अप्ठ्यारो भयो, सबैलाई सहमतिमा ल्याउन गाह्रो पनि छ। मधेसी मोर्चा के भनिदिन्छन् भने परिमार्जनसहित संविधान संशोधन नगर्ने हो भने संविधान नै असफल हुन्छ, हामी असफल बनाइदिन्छौँ। अब एमालेहरूको कुरो के छ भने तपाईँले भनिहाल्नुभयो राष्ट्रघाती छ, देशघाती छ, यो विपरीत ध्रुवमा हिँडिरहेका शक्तिहरूलाई कहाँनिर चाहिँ हामी मिटिङ पोइन्ट देख्छौँ र?
यो त राष्ट्रघाती हो, विखण्डनकारी हो, यो सबै छ। होइन, यस्तो छ, ठाउँ उपाय एउटै छ। उपाय के छ भन्दाखेरि यो उपाय प्याकेजमै छ। मधेसी मोर्चाले करिब करिब यो संशोधन प्रस्ताव मानिसकेको छ। अब अहिले उसले निशर्त भोट हाल्ने भएको छ, अब छैन, उसले यो परिमार्जन गर्नुपर्छ भनेको छ, अस्तिको निर्णयमा थियो, अहिले उसले यसलाई भोट हाल्छु भनेको छ।
एमाले
भोट हाल्दा आफ्नो अभिमत हार्छ भने पनि उसले स्वीकार गर्छ।
स्वीकार गर्छ होइन, परिणाम स्वीकार्छ कि स्वीकार्दैन त्यो थाहा छैन, तर परिणाम पनि स्वीकार्ने खालको उसलाई बनाउनुपर्छ। यसमा यस्तो छ हेर्नुहोस् कृष्णजी, अब देश हाम्रै हो, यो देशमा चाहिँ फेरि अर्को द्वन्द्व हामी थेक्न सक्दैनौँ। मलाई के लागिरहेको छ भनेर भन्दाखेरि चाहिँ यसमा एमालेलाई कसरी समाहित गर्न सकिन्छ। अब यसको समाहित गर्ने उपाय चाहिँ एउटा के लाग्छ भने मलाई चाहिँ एकपल्ट यसलाई सबैले सोचेर विषयवस्तु यही हो, यही संविधान संशोधन यो गर्नुपर्छ। यसले मधेसी भावनालाई पनि, थारू भावनालाई पनि र केही हदसम्म नेपालको भू राजनीतिलाई पनि सन्तुलन गर्न सक्छ। यो तिनवटा कुरालाई समात्नु पर्यो, मधेसी भावना, थारू भावना र भू राजनीतिलाई पनि केही न केही हामी न्युट्रलाइज गर्न सक्छौँ। अब यसलाई अहिले यो म्याच्योर भइसकेको छैन, एमाले यसमा सहभागी भइरहेको छैन, मधेसी मोर्चाको पनि कन्डिसन छ, एमाले लगायत अरूको पनि कन्डिसन छ भने यही विषयवस्तुलाई नयाँ ढङ्गले संसदमा फेरि मधेसी मोर्चा एमाले सहितको सहमतिमा प्रवेश गराउँदाखेरि कङ्ग्रेस र माओवादीको लागि यो अहिले तत्काललाई यो विड्रो गरे जस्तो लाग्ला, तर ठन्डा दिमागले के सोच्दाखेरि
यसलाई विथड्र पनि नगर्ने, भोटिङ पनि नलग्ने, अर्को प्रस्ताव दर्ता गर्ने।
भोटिङमा त होइन, भोटिङमा त यो लग्नै हुँदैन। भोटिङमा लिएर जाँदाखेरि के हुन्छ भने को राष्ट्रवादी को अराष्ट्रवादी भनेर भोलिको चुनावमा, अहिले यतिकै तपाईँले भोटिङमा लग्नुभयो भने यो देश विखण्डनतिर जान्छ।
हो हो हो।
यो राष्ट्रवादी र अराष्ट्रवादी भनेर भोलि चाहिँ यो देशमा ताण्डव हुन्छ, सिरिया हुनसक्छ। त्यस कारणले यो भोटिङबाट चाहिँ टुङ्गो लाउने विषय होइन, भोटिङबाट टुङ्गो लाउने विषय अरू अरू हुन सक्लान्, अरू सामान्य अवस्थामा हुन सक्थ्यो। यो त हाम्रो लागि त यो भोटिङमा भोट
भनेपछि अहिलेको यो प्रस्तावलाई, विधेयकलाई छलफलमा चाहिँ राखिराख्ने, तर अन्य प्रस्ताव चाहिँ दर्ता गराउनु पर्यो।
राखिराख्ने, तर होमवर्क होइन, होमवर्क के गर्ने भन्दाखेरि चाहिँ र अर्को प्रस्तावमा चाहिँ एमालेलाई पनि, मधेसी मोर्चालाई पनि र कङ्ग्रेस माओवादी पनि मिलेर र मिलेसम्म राप्रपालाई मिलेर नयाँ प्रस्ताव दर्ता गर्ने। नयाँ प्रस्ताव चित्तबुद्धो प्रस्ताव, मोर्चालाई पनि चित्तबुद्धो, थारूलाई पनि चित्तबुद्धो र भू राजनीतिलाई पनि मिलाउने खालको। त्यो सँगसँगै त्यसले फेरि टाइम लिन्छ, त्यो लम्बिन्छ, त्यो लम्बिने समयमा चाहिँ हाम्रो विधि विधानहरू तिनवटा निर्वाचनको लागि थातिरहेका छन्, ती कुराहरू पास गर्ने, पावर सेयरिङ गरेर नयाँ सत्ता समीकरण गर्ने। कङ्ग्रेस ठुलो पार्टी छ, कङ्ग्रेसले कहाँसम्म चाहिँ इलेक्सन हाँक्ने, एमालेको चाहिँ सत्ता समीकरणमा चाहिँ नयाँ सत्ता समीकरणमा के भूमिका हुने र माओवादी कहाँ बस्ने, मधेसी मोर्चा सबै सहभागी एउटा राष्ट्रिय दल, राष्ट्रिय सरकार चाहिँ बन्नुपर्छ। त्यो चुनावमा कोही पनि बाहिर बस्न अब तयार छैन, मधेसी मोर्चा पनि छैन, एमाले पनि छैन। चुनावी सरकार एउटा बनाउनु पर्यो, तिनटै चुनावी सरकार होइन। संविधान संशोधनलाई नयाँ ढङ्गले फेरि इन्ट्री गराउने। अहिले यो यसलाई भोटिङमा लिएर जानु भनेको नेपालमा पर्मानेन्ट एउटा अहिलेसम्म हामीले कल्पना नगरेको द्वन्द्वमा छिर्ने हो। काङ्ग्रेसले जित्यो भने पनि यसमा कुनै ठुलो विजय मार्दैन काङ्ग्रेस र माओवादीले पनि, किनभने एमाले भोलि यी अराष्ट्रवादी हुन् भन्छ, देशमा एउटा नयाँ ढङ्गको चाहिँ फेरि चाहिँ हुन्छ, मधेसी पहाडेको बिचमा फेरि विखण्डनका कुराहरू अगाडि आउँछन्। तराईमा बस्ने आज चाहिँ जुन चाहिँ छ नि दुई समूहहरू, खास गरी पहाडमा के नै भने त्यो पर्मानेन्ट डिभिजनमा जान्छ। त त्यो कुराहरू भोलि जब कसैले गेन नगर्ने यो गणितीय खेलबाट भने त्यो कसैको लागि पनि चाहिँ यसले चाहिँ फाइदा गरिरहेको छैन, न देशको लागि, जनताको लागि, पहाडेको लागि, मधेसीको लागि भने यस्तो बाटोमा गएर यो गणितीय खेलबाट यसलाई टुङ्गो लाउने नै हुँदैन। यो पास भयो भने पनि खतरा छ, फेल भयो भने खतरा छ।
तपाईँले दिनुभएको जुन सल्युसन छ, यो सल्युसन चाहिँ हामीले निश्चित समयभित्र गर्नु छ, किनभने समय धेरै छैन।
होइन, चारवटा पार्टी एकदम
74 माघ 7 आउँदो वैशाख 74 माघ 7 भित्र होइन तीनवटा चुनाव गर्नै पर्नेछ। तपाईँले दिएको सल्युसन सहित ती तीनटा चुनावलाई पनि हामी यही भित्र अटाउन सक्छौँ।
सक्छौँ। हेर्नुहोस्, अब नयाँ किसिमले यो प्रस्ताव अगाडि बढ्यो भनेर दर्ता भयो भने तपाईँलाई के हुन्छ भने यो चार होइन, अहिलेसम्म मधेसी पार्टीहरूको चाहिँ के छ भने यो संविधानमा अपनत्व आइसकेको छैन मोर्चाको, किनभने हिजो पास गर्दा पनि उनीहरू विरोधमै थिए, खालि बरु चाहिँ सुशील कोइराला भोट हाल्न आए तर यसमा भोट हाल्न आएनन्। त्यस कारणले उनीहरूको सिग्नेचर सहितको त्यहाँ रजिस्ट्रेसन जरुरी छ होइन। संशोधनमा एमालेको पनि चाहिँ सिग्नेचर जरुरी छ, सबैको प्रस्तावमै जरुरी छ। यसको अनरसिप बढाउँदै लिएर जाने हो भने केही फरक पर्दैन। संविधान संशोधन चाहिँ एक महिनापछि भएर पनि केही फरक पर्दैन, तर चुनाव, तिनवटा चुनावका चाहिँ विधि विधानहरू चाहिँ क्विकली यसै बिचमा जुन चाहिँ अब त्यसको भनौँ न अब कार्यविधिहरू के होला नि त्यो पार्लियामेन्टेरियन कार्यविधिहरू, त्यस बिचमा चाहिँ तिनवटा निर्वाचनका सम्पूर्ण कामहरू गर्ने, पावर सेयरिङ गर्ने, सबैले सबै मिलेको राष्ट्रिय सरकार बनाउने, त्यसपछि संविधान संशोधनमा जाने। यसो गर्दाखेरि मात्रै माघको चाहिँ डेडलाइनभित्र हामी 74 साल माघको डेडलाइनभित्र हामी सबै काम गर्नलाई चाहिँ सक्छौँ। अहिलेको यो गणितीय खेलबाट चाहिँ पार्लियामेन्टले, संसदले संविधान संशोधन गऱ्यो भने तपाईँ हामी चाहिँ पक्कै जान्नुहोला, फेरि एउटा लामो अहिलेसम्म नेपालले नभएको मेरो चाहिँ मैले देखिरहेको के भने त्यो खतरनाक बाटोमा हामी प्रवेश गर्छौँ र यो जातीय द्वन्द्वमा देश चाहिँ फस्ने काम चाहिँ यो गणितीय खेल हो। यो सत्ता परिवर्तन भइरहेको छैन क्या। एक भोटले चाहिँ शेरबहादुरजी प्राइम मिनिस्टर हुने, एक भोटले चाहिँ खड्गोले जाने, यो हाम्रो एउटा डकुमेन्ट, एउटा यस्तो साझा दस्तावेज हामीले निर्माण गर्नु परेको छ जहाँ चाहिँ हामीले चाहिँ भविष्यको कर्णधारहरूको पनि चाहिँ जीवनलाई सुरक्षित गर्नुपर्नेछ।
हस् हस् हस्, यहाँको स्पष्ट विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद कृष्णजी, मलाई अवसर दिनुभयो।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.